साथीहरू, गुड मर्निङ साथीहरू। म त कता भुलिए भुलियो छैन हौ, भ्लग पनि ल्याउनै बिर्स्यो बिर्स्यो, प्लस
अनि यसो त्यो उल्टो जाँदै गरेको भ्लगहरू बनाउँदै अनि जग्गा जाँदाखेरि अनि त्यो ठक्क सब्जी लाइन पुगेकोहरू मान्छे सबै आउँछ त अनि।
भ्याएन। अब लाउनुपर्छ चट्ट लाएर।
भर्खर सब्जी लाइनहरू पुग्दै गरेको अनि आउँदै गरेको सब्जीहरू यहाँनिर भिजाउँदै गरेको त्यस्तैहरू
म चाहिँ स्टिल पूर्वतिरै छु कि साथीहरू। अब यहाँनिर चट्ट लाएर हाम्रो यहाँ हल्कासँगले बिजनेस छ नि त,
यिनीहरू यस्तो देखाउनु त्यो चलाएर राम्रो छ।
बिजनेस पनि यस्तो छ हाम्रो, खतरा छ।
स्टार्ट हो नि त, स्टार्ट सुरु।
यो साग चाहिँ आफै खानुपर्ने होइन दिदी,
यो चाहिँ अब यो खेर गएको
वेस्टेज भयो नि त, वेस्टेज। ल ठिक छ। हाम्रो दिदीले खतरा आलु प्याजी र चप बनाउनुहुन्छ।
मेहनती हो नि त।
उता गेडागुडी, उता गेडागुडी लडेछ है दिदी, उता उता आ
यो चटपटेमा आउने
चटपटे पनि पाउँछ हाम्रोमा।
हाम्रोमा एकदम चटपटे
अनि मैले चाहिँ भर्खरै सब्जी मन्डी गएर सब्जीहरू लिएर आएँ। अब भोलि चाहिँ म सब्जी मन्डी गएको अनि सब्जीहरू ल्याएकोहरू ल्याउनु भ्लग गर्नु पऱ्यो।
जाँदै गरेको यसरी
अनि भर्खरै सब्जीहरू ल्याएर यसरी राखेको छ। अनि यहाँनिर अघि भर्खर हल्का बन्की भइरहेको छ हाम्रो चाहिँ नि होइन।
किन्दै गरेको।
यी सब्जी नै सब्जी छ, यसरी राख्नुपर्छ क्या आइटमहरू मिलाएर सब कुराहरू पाओस् क्या, थोरै थोरै भए पनि। अनि हामी चाहिँ आलुहरू यसरी मुनिबाट ल्याएर राख्छौँ, स्टोर गर्छौँ त्यसैलाई होइन। त्यहाँ प्याज छ। अब यो हाम्रो हल्का पसलको हल्का हुँदैछ। अब चट्ट लाएर फेरि बिस्तारै म्यानेज हुन्छ क्या, अब पैसा कमाउँदै जाउँ न, भइहाल्छ नि। यो यहाँ पर भक्कापोल छ। अनि हाम्रो चाहिँ यहाँ नगरपालिकाले गमला पनि यसरी एक पसल एक गमला राखिदिएको छ। अनि हामीले चाहिँ फुल पनि रोपिहालेको छ होइन। अनि यो चाहिँ हाम्रो चाहिँ रोटैमा पर्यो। यो चाहिँ हलदार चोक भन्छ दमकको, चट्ट लाएर यस्तो हुन्छ। काली काँक्रा नि पाउँछ हाम्रोमा। यो चाहिँ दामी हुन्छ, मिठो हुन्छ। यो चाहिँ हाइब्रिड पऱ्यो, अलिक अर्कै टाइपको, क्यारेक क्यारेक। मटर कोसा पनि छ है। धनियाँ लोकल एकदम अर्ग्यानिक। यो सागहरू पनि पहाडबाट झरेकोहरू। च्याउ ए नकुरा गरौँ। कागती हाम्रोमा असली कागती यस्तो हुन्छ साथीहरू, असली असली। ए पूर्वतिर अलिक सस्तो छ हौ, उता काठमाडौँमा भन्दा चाहिँ जे होस्। यो चाउचाउहरू त खासै जाँदैन, यो यसो सो पिस मात्रै हो। पानी भनेको आफै पिउनको लागि हो होइन। यस्तै छ ढक तराजु, डिजिटल तराजु खोजेको कि साथीहरू, कम त महँगो रहेन रहेछ, नल्याएको अन्त। अनि हाम्रो ठाउँमा चाहिँ होइन, हाम्रो पसलमा चाहिँ अब यहाँनिर हेर्नु है, कोइला भर्खरै हामीले ल्याएको भन्नाले राखेको।
यहाँको अँध्यारो कालो चाहिँ कोइला हो,
यो अँधेरो कालोहरू चाहिँ कोइला हो। पैसा चाहिँ फेरि यसमै छ राम्ररी होइन। यो कालो कोइलाको सेतो पैसा हुन्छ फेरि।
सेतो पैसा
अनि यहाँ चाहिँ म होइन कोही कोही चाहिँ अनि 1 केजी कोइला माग्ने नि आउँछ नि त। यसरी यो ग्लोभ्स लाउने होइन, अनि चट्ट लाएर 1-2 केजी गर्ने दिने। अब 1-2 केजी हिजो दुई ठाउँ जोखिरहेको थियो, गएछ, अब फेरि जोख्नुपर्छ है दिदी।
पर्छ नि। अब 2 केजी 3 केजी 1 केजी मिलाएर त्यस्तोहरू खाली खाली लाने हुन्छ, त्यो जोख्नुपर्छ।
यो चाहिँ हाम्रो उको लागि हाम्रो चपहरूको सामान भयो, सामग्री, चप प्याजी, ग्यासहरू। अब एउटा ग्यास भर्ने बेला भइरहेछ।
साथी देखाउनु हुँदैन,
अनि यहाँ चाहिँ चटपटेको सामग्री होइन। यहाँ हामी कफी बनाएर खान्छौँ। मेरो कफी फेरि एकदमै बेस्ट छ नि साथीहरू होइन। अब सबभन्दा विशेष कुरा चाहिँ यो भित्तालाई चाहिँ गर्नुपर्ने छ हौ, म्यानेज गर्नुपर्ने छ यार। भित्ता चाहिँ खत्रै छ यार। ठिक छ ठिक छ, बिस्तारै हुन्छ क्या, एकैचोटि धेरै लगानी गरेर ड्याममै फस्नुभन्दा त होइन, 2-4 हजार गरेर
थोरैबाट धेरै बनाउनु।
गऱ्यो। तिम्रो त्यो चाल।
यो हो अलगै किसिमको प्याजी पकडा साथीहरू। अब यसलाई टक्कसँगले तल लगेर फ्राई गर्नुपर्ने हुन्छ। दिदीले फ्राई गर्दै हुनुहुन्छ। त्यो निस्के, त्यो सकेपछि भन्नु ल मलाई।
ल यो आलु पकडा।
हो त्यसरी। ए त्यसो नगर्नु है, फाटी जाला सबै फेरि। त्यहाँ मैले कस्तो गरी बनाएको छु।
कसले खायो हिजोको यो?
उयो भाइले होला नि।
होइन, उसले त होइन, त्यो होइन क्या, हिजो पर
क्या भित्र
अलिक स्लोमै पकाउनुपर्छ कि ऊ।
स्लोमै हाल्ने हो, धेरै नहाल्ने।
भयो होइन?
ल अब हाल्नु। ओए
के खाने भाइ?
यो फुल जस्तो हुँदैन कि।
भाइ
ला बिग्रियो नि दिदी, सेप नै बिग्रियो नि यसको।
के बिग्रियो
के गर्नु त्यो मोबाइल पहिला? जान्छ होइन, कान्छ।
क्रन्ची रोटी बनाएको भए चाहिँ दिन्थ्यो भने
भयो रोटी।
यहाँ हेर न ओइ,
त्यो पाए भित्रबाट पाएको। हजुर
पाक्छ ओइ।
नयाँ आइटम हो।
जो पाएको थिएन क्या,
काँचै त खानुहुन्छ, के को पाक्नु पर्यो यो प्याजी?
कहाँ भित्र चेपेक चेपेक हुन्छ भित्रबाट।
चाखौँ न आजको दिनलाई।
खानेले त खाऊ न, म पो खाँदिनँ त।
अब यो चाख्नुहोस्। मार्छ होला, अब आफै पकाउँछ आफै खान्छ भन्छ फेरि।
अलि उता
वाउ
दामी भयो।
हो
खाने खाने हो। निस्काएको यो सोमेलाई त मजाले
मिठो भएन?
के गर्नु अहिले?
खानु न नगरिकन।
आहा, न तितो न मिठो।
आयो आलु चप प्याजी पकडा। बेच्ने टिरिक क्या टिरिक। न आयो आलु चप भन न,
चप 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 चप
पकडा भन न।
चप पकडा चप पकडा आयो।
ऱ्याप हानेको जस्तै गर न।
10को एउटा कति कति हो?
5को एउटा 10को दुइटा हौ
5को एउटा 10को दुईटा।
5को एउटा 10को दुईवटा। आलु चप आलु चप
आमा पोल्ने छोरा प्रमोट गर्ने।
भन्नु पर्दैन, पर्दैन अहिले। यो खोज्यो
पसले नि आमै।
चप खाऊ टन्न खाऊ नखाऊ कतिर जाऊ।
छोपेको पो, छोपेको पो धुलो बस्छ नि।
छोप्नु छोप्नु।
भाइ दिदी
पानी खाने? पानी त्यो सानो गिलासमा।
मलाई
तपाईँलाई
सबैको बानी थाहा
बानी त कहाँ थाहा हुन्छ हौ।
गरिहाले अब आनन्दले।
भाउजूले लाउनु हुन्थ्यो। म पनि भाउजू नै हो, एउटाको त भाउजू नै हो। अब
के भनेको दाजु भाउजूको नामदाले सल्टिनी
दिदी भने ठिकै छ। के भयो भाउजू भने भाउजू भन्नु
रात परिसक्यो साथीहरू, स्टिल चप बेच्दै हामी चाहिँ सक्यो। दिदी सकेन र
छैन नि, के को सक्छ यहाँ अब यति छ, तातो तातो खोलिदिनु।
अझै? ए ल तातो तातो पोलिदिनु।
किन त अनि रिसाउँछु रिसाए नभएको कहाँबाट
सो फाइनली रात परेको छ साथीहरू। अब चाहिँ हामी पसल ससल थन्को मुन्को गरेर बन्द गरेर घरतिर लाग्छौँ। अनि आजको इन्कम चाहिँ रहेको छ, इन्कम पैसा हेरौँ न साथीहरू। यो चाहिँ आलु चप बेचेको पैसाहरू है हाम्रो दिदीले। अनि चट्ट लाएर अब हिसाब गर्ने अवस्था, सामानहरू भित्र हुनुपर्ने छ। अब यो सामानहरू भित्र हुनुपर्ने हुन्छ।
महिना पनि 12
सानै छ होइन, भगवान्को
भगवान्को गान्धीमा यतिले नै फोटो आउँछ है।
यतिको भए पनि हामीले नि हाम्रो केही चाहिँदैन, धन सम्पत्ति सबै थोक छोराछोरीमा हो सबै।
मान्नुपर्छ क्या, पैसा मात्रै ठुलो होइन, छोराछोरी हामीले
त्यतिमै चित्त बुझाउँछु।
अब कोठामै लुकाइराख्नु भन्दा बिग्रिन्छ।
हिसाब गर्नु दिदी पैसा।
यहाँ छ पनि छ, दिदीले 200 दियो मेरो लगेको त।
ल मलाई मबाट लगेको दिएको छैन।
दिदीले बेचेको आलु बेचेकोहरू नै हो।
हिसाब किताब खातामा पैसा हातामा गर्ने बेला भयो यार। अझै मान्छे आउँछ क्या हो,
त्यो आलु चप त दिदीले खाइदियो त नि।
लगेर खाने हो। यहाँ चाहिँ बेलुकीखेर पैसाको हल्का गणना हुन्छ। सरफातीहरू
त्यो ए ऊ राख्नु नि कोइलाको
के अरू नि कतै बिक्री भयो भनेर गर्नु न अहिले।
ए यो चाहिँ
यो चाहिँ के को ऊ हिजोको ए आजकै हो यो?
यो आलुहरू, आलु प्याजहरूको त्यो आलु प्याजहरूको बिहान गएको आलु यो दिदीले अघि एकछिन लगेको थियो क्या बिहान दिदी आजको 500।
हँ ए त्यही पनि आजकै हो नि त त्यो।
अरे
अरे 500 मात्रै।
होइन होला,
ल साथी हो यस्तै छ।
यहाँबाट त निस्किएको छैन नि आज त, यहाँबाट त यता निस्किएन नि पैसा।
हँ छैन खासै, यस्तै हो बटुल्ने नै पैसा भनेको जिन्दगीमा।
तर उति छ अनि त्यो 100 भन्दा 100 200को
ए गएन नि शनिबार भएर
4 5 6 600 600
600-700को भएछ। ए यस्तो हुन्छ क्या, कमाइ हो नि त कमाइ।
ए सही सही रहेछ, सही रहेछ।
हँ ए कता भित्र रहेछ, परिश्रमको कमाइ हो क्या यो भनेको साथीहरू। 10 रुपियाँको चप, 5 रुपियाँको चप बेचेर।
यो सबैले खान्छ नि त 5 को 10 को चाहिँ।
1 2 3 4 5
2000 2500 होइन,
5
5 हो ल, 2500
हो कि होइन? राम्रो गर्छ।
पाँचै हो, 2500 2500 र 9ले 34 ए 25,
यो खै चान्चुन मात्रै जुन छैन त्यहाँ 9 छ कि छैन? 9 छ र 8 पो त 8
यो 9 ए 3400 भनौँ न, यता 100 टाँसिएको। ल साथीहरू, आजको कमाइ हेर्नु।
ठिकै दामी भयो है होइन?
34 3500 भनेको त अनि यत्रो पसलमा होइन,
40 50 60 70। यो हिजोकै हुनसक्छ, यो चेनचुन
हाम्रो कमाइ है साथीहरू, यो चाहिँ होइन, यो चाहिँ कमाइ भयो होइन।
हिजोकै चेनचुन।
अब हामी यहाँ के गर्छौँ भने, यहाँ हामी के के को छुट्याउनु पर्ने हुन्छ भने ग्यासको, तेलको, हामी जहिले एभ्रिडे यो चाहिँ छुट्याइन्छ, ग्यास र तेलको गरेर 300। अनि यो सामान, यो बाँकी रहेको पैसाले हामी फेरि
ऊ त्यहाँ खाताहरूमा
खातामा हामी राख्छौँ। एउटामा छ 150 होइन, यो भाडाको लागि कोठा भाडा छुट्याउने।
यो भाडाको घर भाडा
अनि यो हाम्रो वर्ष दिने होइन,
वर्ष दिने कहिले कहिले 100 लाउन लाइन्छ, कहिले कहिले 50।
वर्ष दिनेमा त्यति हालौँ अहिले। अनि अरू यो बाँकी सामान पसलमा सामान थप्ने बाँकी पैसा चाहिँ साथीहरू यो चाहिँ
यो ग्यास र तेलको थियो।
यस्तै छ कमाइ, ठिकै छ, सेटिस्फाई।
यो उति यो चाहिँ उति लाउँ न कहाँ
यो काउन्टर क्यास, यो हल्का काउन्टर क्यास हो, यसो यहाँ 100-150 पनि हुन्छ कहिले कहिले, धेरै भनेको।
आज त्यति छ।
अनि यस्तो छ साथीहरू, जस गऱ्यो भने हुन्छ होइन, कोही पनि अब अल्छी गरेर बस्नु चाहिँ भएन, हल्का गर्नु पऱ्यो जस है त।